स्थानीयवासीले ल्याइराख्नु भएको छ। दर्शक महानुभावहरू, स्थानीयवासीहरू पनि धेरै नै हुनुहुन्छ। ल हेर्नुहोस्, आज सबैले श्रमदानको टी सर्ट लगाइराख्नु भएको छ। दर्शक महानुभावहरू, रिबन काटेर उद्घाटन भएको छ। टाठा दुम्लिङ खोलामा 85औं दिनमा निर्माण सम्पन्न भइसकेको। ल दर्शक महानुभावहरू, कार्यक्रम स्थल यहीँ यसरी कुर्सीहरू अहिले म्यानेज भइरहेको छ र यतापट्टि बेलुनहरू पनि लगाउँदै हुनुहुन्छ होइन, सजाउने काम भइरहेको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यसरी यहाँ धमाधम ल हेर्नुहोस्, यहाँनिर रिबन काट्नको लागि तयारी छ। यता खादा को तयारी भइरहेको छ। श्रमदाताज्यूहरू सबैजना भेला भइराख्नु भएको छ। स्थानीयवासीहरू पनि यतै भेला भइराख्नु भएको छ। आशा लामाज्यू केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। यता स्थानीयवासीहरू अब केही बेरमा माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ र स्वागतको लागि यहाँनिर दर्शक महानुभावहरू यसरी स्थानीयवासीहरू सजिएर आउनुभएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् है त। अरे नैना, के को फुल हो यो?
यो गुलाबको र लाली गुराँसको।
गुलाब र लाली गुराँसको फुल। अरे हो, ल गुलाब र लाली, हजुर
हाम्रो माननीय हर्क साम्पाङज्यूले हाम्रो झोलुङ्गे पुल बनाइदिनु भयो, हामीलाई स्कुल जानलाई सजिलो भयो। अनि हामीले स्वागत गर्नका लागि हामीले जसरी दुख पीडा गरेर पनि हामीहरू आज स्कुल नगएर पनि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई स्वागत गर्नका लागि हामीले फुल ल्याइदिनु भएको, फुल ल्याएका छौँ।
ओके। ल हेर्नुहोस् होइन, पुल बनाइदिएको खुसीमा उहाँहरूले यसरी खुसी होइन, ल उहाँहरूले दुबोहरू लिएर खुसी भएर माला लिएर आउनु भएको छ। यसरी उहाँहरू हुनुहुन्छ सबैजना। ल है, ढोक दिया है सबैजनालाई, ढोक दिया, ढोक दिया, माला माला माला। ओहो, आज त चिन्नै गाह्रो भयो त सब तपाईँहरूलाई त आज त। ल हेर्नुहोस् होइन, यति मजाले त्यही त। अनि आज यस्तो सजिएर आउनुभयो नि त। होइन, अरे हो, ल
बिस्तारै।
ल दर्शक महानुभावहरू, आज उद्घाटनको लागि यसरी रिबन बेलुन राखिएको छ र यहाँ रिबन काट्ने तयारी यसरी भइरहेको छ उद्घाटन गर्नको लागि दर्शक महानुभावहरू आज। र यतापट्टि अनावरणको लागि यो रातो शिलालेख यसरी राखिएको छ दर्शक महानुभावहरू। ल सर, स्वागत छ है। Good morning, good morning, good morning. ल दर्शक महानुभावहरू, अहिले अब कार्यक्रमको लागि तयारी भइरहेको छ यसरी। यता सशस्त्र प्रहरीको टोली, हाम्रो इन्सपेक्टर साहब सहितको टिम पनि आइसक्नु भएको छ। यहाँ माननीय हर्क साम्पाङज्यू अब आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले अब कार्यक्रम स्थलको लागि, समुद्घाटनको लागि, झोलुङ्गे पुल उद्घाटनको लागि चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ बाजा गाजा सहित स्थानीयवासीहरू पनि आइराख्नु भएको छ, विद्यार्थीहरू पनि देखिरहेका छौँ। र माननीय हर्क साम्पाङज्यूलाई स्वागत गर्दै यसरी पुल निर्माण स्थलसम्म स्थानीयवासीले ल्याइराख्नु भएको छ। दर्शक महानुभावहरू, स्थानीयवासीहरू पनि धेरै नै हुनुहुन्छ। ल हेर्नुहोस्, आज सबैले श्रमदानको टी सर्ट लगाइराख्नु भएको छ। दर्शक महानुभावहरू, विद्यार्थीहरू स्कुलबाट पनि आउनुभएको छ। यहाँको स्थानीय बाजा गाजा बजाएर आइराख्नु भएको छ स्थानीयवासीहरू। आज अत्यन्तै हर्षको दिन, पुल शिलान्यास भएदेखिको 85औं दिनमा दर्शक महानुभाव 3 महिना पनि लागेन र आज पुल उद्घाटन हुँदैछ। दर्शक महानुभावहरू, यसरी सबैजना हर्षित हुनुहुन्छ। विद्यार्थीहरूको सङ्ख्या ठुलो छ, टिचरहरू पनि आउनुभएको छ, स्थानीय वासीहरू पनि तल नाच्दै नाच्दै आइराख्नु भएको छ। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ स्थानीयवासीहरूको पनि। हिजो तपाईँले हेरिसक्नुभयो माननीय हर्क साम्पाङज्यूको स्वागतमा गाउँ नै उर्लिएको थियो। आज पनि धेरै नै सङ्ख्यामा आइराख्नु भएको छ। दर्शक महानुभावहरू, पुल उद्घाटन हुँदैछ र त्यही पुल उद्घाटनको लागि विद्यार्थीहरू कति खुसी छौ नानीहरू? धेरै है। किन खुसी? यहाँ पुल बन्यो, पुल बन्यो भनेर खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, एकदमै खुसी हुनुहुन्छ दर्शक महानुभावहरू। सबैजना आइराख्नु भएको छ। नमस्ते नमस्ते। ल यता माया म्याडम पनि हुनुहुँदो रहेछ, वडा महिला सदस्य। दर्शक महानुभावहरू यसरी सजिएर आउनुभएको छ। ओहो ल हेर्नुहोस् त, ग्रीष्माको मम्मी पनि ओहो। ल हेर्नुहोस्, सबैजना सजिएर आउनुभएको छ आज यसरी आफ्नो मौलिक वेशभूषामा।
ल सर नमस्कार, नमस्कार सबैलाई ढोक दिया, स्वागतम स्वागतम। ओहो ल है, कस्तो स्वागत छ तपाईँहरूलाई। है टेरिका, ल हेर्नुहोस् त। ल दर्शक महानुभावहरू, गाउँ यसरी गाउँलेहरू आइराख्नु भएको छ, स्थानीयवासीहरू। ओहो ल ल नमस्कार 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 नमस्ते ढोक दिया। ल है ढोक दिया, जिरे जिरे ढोक दिया। ल ल सर, वडा अध्यक्षज्यू पनि आइपुग्नुभयो, महेन्द्र सर पनि आइपुग्नुभयो। ल नमस्कार है, स्वागत छ है, स्वागत छ। ल हजुरहरूलाई स्वागत छ। ल ओहो ल ढोक दिया, भाग्यमानी भाग्यमानी। ल यता पछाडि डाक्टर सुरेन्द्र केसी सर पनि हुनुहुन्छ, रघुवीर ठकुना सर हुनुहुन्छ।
सुरु हुनुभन्दा केही क्षण पहिले चाहिँ हाम्रो यहाँ स्थानीयवासीहरूको तर्फबाट यहाँका देवी देवतालाई चाहिँ केही खाजा भेटी चढाउने उहाँहरूको रीतिरिवाजलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यसपछि यो पूजा सकिसके पश्चात लगातार हाम्रो आजको यस कार्यक्रम सुरु हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै एकैछिनलाई धैर्य धारण गरेर बसिदिनु म हार्दिक अनुरोध गर्दछु। म नवीनाको तर्फबाट र आजको यस कार्यक्रम अब विधिवत रूपमा सुरु हुन गइरहेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। र यो दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 दुम्लिङ स्थित बनिसकेको यो निर्माण भइसकेको झोलुङ्गे पुलको आज उद्घाटन दिन यहाँहरू सम्पूर्णलाई अवगतै छ। र अब आजको यस कार्यक्रमलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी
ल दर्शक महानुभावहरू, अहिले त्यहाँ उहाँलाई पगरी लगाउने काम भइरहेको छ।
विशिष्ट अतिथिको रूपमा
अत्यन्तै ठुलो सम्मानको रूपमा लिइन्छ यो पगरीलाई, सौका समुदायको अत्यन्तै सम्मानको रूपमा लिइन्छ। पगरी लगाइदिने काम भइरहेको छ अहिले दर्शक महानुभावहरू।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि माननीय पूर्ण लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय हर्क साम्पाङलाई पगरी लगाइदिने आजको कार्यक्रमको प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई यता माननीय
सबैजना तालीले स्वागत गरिदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी
पूर्ण लिम्बू,
आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि डाक्टर सुरेन्द्र केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ सौका संस्कृति सौका संस्कार अनुसार यहाँ दुई बोतल चेक्ती तपाईँले देखिराख्नु भएको छ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि आदरणीय डाक्टर रघुवीर खगुन्नाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्नेकै क्रममा म सरस्वती नाम पढ्न गइरहेको छु। त्यसै गरी आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आशा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसनकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आदरणीय देवराज लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि।
यहाँ हामी खिचिरहेको छौँ क्या, यता नगरिदिनु न यार तपाईँले। हामीले खेल्यो क्या यहाँनिर मिडियालाई।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदान भन्दा श्रमदान बाहेक अरू केही विकल्प यो देश विकासको लागि र यो नेपाली जनताको लागि, नेपालीहरूको लागि श्रमदान भन्दा अरू केही विकल्प नरहेको यो गीतले बोलिरहेको छ। र पक्कै पनि यो आज हाम्रो ऐतिहासिक दिन यहाँहरू सम्पूर्णलाई अवगतै छ। यो पुल उद्घाटनको कार्यक्रम रहेको छ र यस कार्यक्रमलाई आजको यस आकर्षक कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म
ल दर्शक महानुभावहरू, अब यहाँ रिबन काटेर उद्घाटन हुन लागेको छ माननीय हर्क साम्पाङज्यूबाट।
र यो रिबन काटिसकेपछि हाम्रो यो अनावरण कार्यक्रम रहेको यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु।
दर्शकहरू, 85 दिनमै दार्चुलामा झोलुङ्गे पुल निर्माण सम्पन्न गरी आज पहिलो पटक माननीय हर्क साम्पाङले काठे दुमलिङमा यो रिबन काटेर पुलको
85 दिनमा निर्माण सम्पन्न भएको झोलुङ्गे पुलको अब समुद्घाटन हुन लागेको छ माननीय हर्क साम्पाङको बाहुलीबाट। दर्शक महानुभावहरू, काठे दुम्लिङ खोलामा। सर अलिकति मेरो छेल्यो सर यहाँ।
एकछिन है, सबैजना आउनुहोस् है। प्रसाद
उद्घाटन गर्दै हुनुहुन्छ।
अनि हाम्रो डमर सर तपाईँ, अनि हाम्रो सुरेन्द्र सर तपाईँ
कसरी हुने? अलिअलि तलतिर जाउँदा
अनि हाम्रो समिताजी पनि आउनु, अरू चाहिँ साइडमा बसिदिनु ल, अट्दैन।
बरु त अलिअलि एउटा माथि गर्ने एउटा तल गर्ने।
ल दर्शक महानुभावहरू, अब रिबन काटेर माननीय हर्क साम्पाङज्यूबाट समुद्घाटन हुन लागेको छ र त्यहाँ श्रम अगुवाहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि हात लगाइराख्नु भएको छ।
सबैजनाले तालीले हाम्रो यो कार्यक्रमको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
सबैजना धनवने, सविता नाना, प्रसादजी, नवीनजी, ल जय श्रमदान भयो भयो। ल ल दर्शक महानुभावहरू, रिबन काटेर उद्घाटन भएको छ।
सबैजनाले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला, सबैजनाले ताली बजाएर यो हाम्रो यो
काठा दुम्लिङ खोलामा 85औं दिनमा निर्माण सम्पन्न भइसकेको
72 किलो 72 मिटर।
पुल उद्घाटनको शोभा बढाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
65 मिटर, टोटल 65 मिटर यो स्टिल डेक बाट टावर टु टावर 65 मिटरको यो र यो नरिवल फोड्दै हुनुहुन्छ अहिले यहाँ माननीय हर्क साम्पाङज्यूले।
सबैजनालाई महानुभावहरूलाई ताली बजाएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
भएन
प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यूले छुटाएर
ए झुससहित रहेछ, अनि कहाँ हुन्छ त्यसरी झुससहित? ए टेरिका, यो भएन, यो कसले ल्यायो यसरी?
आजको यस
नरिवल झुससहित ल्याएको हुनाले उहाँले निकाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
पुल उद्घाटन गर्दै उद्घाटन गरिराख्नु भएको छ भने
त्यही त।
सबैजनाले ताली बजाएर सबैजनाले ताली बजाइदिनु होला।
ए भयो भयो, अलिअलि पानी आयो। ल दर्शक महानुभावहरू, फाइनली आज 85औं दिनमा
र आजको यस कार्यक्रमका प्रमुख अतिथि
पुल उद्घाटन भएको छ आज।
श्रमपिता माननीय हर्क साम्पाङ महानुभावहरूलाई ताली बजाइदिनु हुन म पनि हार्दिक अनुरोध गर्छु।
नवीन सर, अलिकति
ल यहाँ लेखेको कुरा वाचन गरौँ है त।
शिलालेख पनि उहाँले अनावरण गर्नु
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई।
थोरै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ मिली बनाऊ यो देश। श्रमपिता हर्क साम्पाङज्यूको भिजन र आह्वान अनि
देश विदेशबाट प्राप्त स्वैच्छिक आर्थिक सहयोग र महान श्रमदाताहरूको कठोर श्रमदानले बनिएको यो झोलुङ्गे पुल दार्चुला ब्यास 2 दुम्लिङ र आसपासका स्थानीय जनताको आवश्यकता र माग अनुसार निर्माण गरिएको हो। मिति 2082 12 24 गते हर्क साम्पाङद्वारा शिलान्यास गरिएको 85 दिनको श्रमदान पश्चात निर्माण सम्पन्न गरिएको यो झोलुङ्गे पुलको मिति 2083 3 महिना 16 गते अर्थात् आजका मितिमा श्रमपिता हर्क साम्पाङको हातबाट समुद्घाटन गरिएको हो। स्थानीय श्रमदाताहरूको समेत उल्लेखित सहयोग र योगदान रहेको यो श्रम आयोजना पूर्व र पश्चिमका नेपालीहरूलाई जोड्ने ऐतिहासिक पुल समेत बनेको छ। सर्वे एवं डिजाइनर इन्जिनियर डाक्टर डम्बर प्रसाद लिम्बू, सहायक इन्जिनियर नवीन थगुन्ना, श्रम अगुवाहरू प्रसाद राई, नवीन राई, धन वनेम लिम्बू, मणि थेगिम, सनम थापा, समिता राई, माया बी मगर, ऋतुवर्तन राई, सरोज राई र अन्य सबै महान श्रमदाता तथा स्थानीय जनप्रतिनिधिहरूको समेत समन्वयात्मक सहयोगद्वारा सम्पन्न ऐतिहासिक श्रमदानको उपहार स्वरूप र यो पुल निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आभारी। हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान अगुवा श्रमदाता, प्राविधिक टोली, सहभागी श्रमदाताहरू तथा सहयोगी सबै। शिला सौजन्यकर्ता रोजन आर्ट धरान, के हो यो? समीक्षा शिलालेख, कस्तो रहेछ हौ शिलालेख है, नम्बर सानो छ, सानो छ है नम्बर। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू,
पुलको रिबन पनि काटिसक्नु भएको छ साम्पाङज्यूले। र दर्शक महानुभावहरू, अब सम्भवतः हर्क साम्पाङज्यू पुलबाट जानुहुनेछ।
उहाँको पालुलेताबाट यो आजको यस आकर्षक कार्यक्रमको रिबन काटेर पुल उद्घाटन र
पुल समुद्घाटन भइसकेको छ दर्शक महानुभावहरू। र त्यहाँ
शिलालेख अनावरण भइसकेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै फेरि पनि म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
शिलालेखमा लेखिएको शिलाको पनि अनावरण भइसकेको छ। र यहाँ विद्यार्थीहरू, साना विद्यार्थीहरू पनि यहाँ देखिराख्नु भएको छ।
र
यहाँ एकजना, यहाँ यो हाम्रो भाइ हुनुहुन्छ। एकछिन मिडियाकर्मी मात्रै अगाडि एकछिन है।
ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङज्यू अब यो झोलुङ्गे पुलमा पारी जान लाग्नु भएको छ।
ल ल यो पञ्चीकर्मी मात्रै आउनुहोस् ल।
दर्शक महानुभावहरू,
हाम्रो
उद्घाटन भइसकेको छ र उद्घाटन भएको पुलमा, उद्घाटन भएको झोलुङ्गे पुलमा माननीय हर्क साम्पाङज्यूले दायाँ बायाँ यो पाती भनौँ तितेपाती पाती चढाउनु भएको छ। र अब उहाँ यहाँबाट पुल पार गर्दै पुलमा हिँड्दै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यू। आज असार 16 मङ्गलबारको दिन।
David sir.
ल यसरी अहिले झोलुङ्गे पुलमा हिँड्दै हुनुहुन्छ, वारीबाट पारी जाँदै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यू। दर्शक महानुभावहरू,
बिस्तारै।
ल दर्शक महानुभावहरू,
साथी हो,
अरे अरे के हो, पुल त हल्लियो क्या हो? होइन थोरै नै छ, पुल त हल्लियो त हौ।
अगाडि अगाडि हिँड्नु न तपाईँहरू, अगाडि अगाडि हो, त्यसरी क्यामेरा यता फर्काएर हिँड्नु।
क्यामेरा यसरी फर्काउन हिँड्नु न साथी। होइन ल दर्शक महानुभावहरू, झोलुङ्गे पुलमा हामी अहिले हिँडिरहेका छौँ। माननीय हर्क साम्पाङज्यू पुल पार गर्दै आउँदै हुनुहुन्छ।
झोलुङ्गे पुलको उद्घाटन समुद्घाटन पनि भइसकेको छ। दर्शक महानुभावहरू, पारिपट्टि तपाईँले देखिराख्नु भएको छ स्थानीयवासीहरू, श्रमदाताज्यूहरूको ठुलो उपस्थिति रहेको छ।
यस्तो रहेको छ।
ल, 85 दिनमा सम्पन्न भएको यो झोलुङ्गे पुलको उत्तरतर्फको क्षेत्रमा पनि आइपुग्नु भएको छ।
पारिपट्टि हामीले देखिरहेको छौँ।
ल ल, यहाँ त राम्रो
निकै नै
सर, यता चौतारा पनि छ यता।
होइन हौ, पर गन्ने बस्नु पर्ने त मान्छे फेरि आइगयो।
ल दर्शक महानुभाव, यसरी अहिले यसरी आइराख्नु भएको छ सम्पूर्ण स्थानीय महानुभावहरू। र यहाँ तल अहिले एउटा बिरुवा रहेको छ र यो बाँसको बिरुवा रोप्नको लागि जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी यो बाँसको बिरुवा इलामबाट लिएर आउनुभएको पृथ्वी दाईले र यहाँ बाँस रोप्नको लागि जाँदै हुनुहुन्छ। माथिबाटै खिचौँ यहाँबाट। ल, पुलमा धेरै र बाँस रोप्नको लागि जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू, बाँस रोप्नको लागि जाँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँनिर दुम्लिङमा अहिलेसम्म बाँस देखिएको थिएन र छैन पनि, र पहिलोपटक यसरी इलामबाट लिएर आउनुभएको बाँस रोप्न लाग्नु भएको छ दर्शक महानुभावहरू। अरे अरे अरे, त्यसरी नठेल्नु न, तपाईँ नठेल्नु न हौ त्यसरी। ल, माननीय हर्क साम्पाङज्यूले रोप्दै हुनुहुन्छ बाँस।
र यसरी यो बाँस रोप्ने ठाउँ जहाँ
उहाँले अरे दाजु,
गरिराख्नु भएको छ मान्य, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यति बेला मान्यज्यू आफैले चाहिँ
ल दर्शक महानुभाव, बाँस रोप्नुभयो। ए दुम्लिङमा बाँस रोपियो दर्शक महानुभावहरू। सुदूर पूर्व इलामबाट आएको बाँस दार्चुला दुम्लिङको काठा दुम्लिङ खोला किनारमा माननीय हर्क साम्पाङज्यूले रोपिसक्नु भएको छ। र यो बिरुवा झ्याङ्गियोस्, पूर्वको माया, पूर्वबाट आएको बाँस र यहाँ झ्याङ्गियोस्, माया अझै फैलियोस्। दर्शक महानुभावहरू, त्यही कामना गर्दछौँ हामी।
चाहिँ तपाईँको यहाँ बाँस छैन, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ नै बाँस रोप्ने काम यहाँ गरिराख्नु भएको छ।
विदेशी हो। ल ल, यो अर्को दोस्रो रुख चाहिँ, दोस्रो बोट चाहिँ प्रसादजीले रोप्न लाग्नु भएको छ दर्शक महानुभावहरू। अरे सर, उता माननीयज्यूले रोप्नु भएको छ भने यता प्रसादजीले